रुकुमपश्चिम त्रिवेणी गाउँपालिकामा पालिका स्तरीय खानेपानी तथा सरसफाई उपभोक्ता समिति तथा मर्मत सम्भार कार्यकर्ताहरूको दिगोपन तथा सुदृढीकरण सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी तथा जलकचहरी कार्यक्रम सोमबार सम्पन्न भएको छ। त्रिवेणी गाउँपालिका 3 खारनेटा स्थित गाउँपालिकाको सभा हलमा सञ्चालन गरिएको उक्त कार्यक्रममा वास इकाइ सिमऋतु खारनेटा रुकुम पश्चिमको समन्वय तथा जनसहयोग इकाइ सुर्खेतको सहजीकरणमा सम्पन्न भएको हो। जेठ 31 गतेदेखि सुरु भएको कार्यक्रमको उद्घाटन गाउँपालिका अध्यक्ष गणेश कुमार केसीको अध्यक्षतामा सम्पन्न भएको थियो। उद्घाटन सत्रमा वास संयोजक सुभाष केसीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन प्रशासन शाखा प्रमुख चन्दलाल डाँगीले गर्नुभएको थियो। कार्यक्रममा गाउँपालिकाभित्रका खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पदाधिकारी, मर्मत सम्भार कार्यकर्ता, जनप्रतिनिधि तथा सुशाखा कर्मचारीहरूको सहभागिता रहेको थियो। दुई दिनसम्म सञ्चालन भएको कार्यक्रममा खानेपानी तथा सरसफाई आयोजनाको दिगो व्यवस्थापन, उपभोक्ता समितिको संस्थागत सुदृढीकरण, मर्मत सम्भार प्रणालीको प्रभावकारी सञ्चालन, जलस्रोत संरक्षण, वित्तीय व्यवस्थापन, योजना व्यवस्थापन तथा गुणस्तरीय सेवा प्रवाहका विषयमा सहजीकरण गरिएको त्रिवेणी गाउँपालिका वास संयोजक सुभाष केसीले जानकारी दिनुभयो। कार्यक्रमका क्रममा सहभागीहरूबीचमा स्थानीय तह खानेपानी तथा सरसफाई क्षेत्रमा देखिएका समस्या, चुनौती तथा समाधानका उपायबारे अनुभव आदान प्रदान, समूह छलफल तथा अन्तर्क्रिया गरिएको थियो। साथै जलकचहरी मार्फत समुदायका सरकारवाला खानेपानी व्यवस्थापनमा स्थानीय तहको भूमिका, उपभोक्ताको जिम्मेवारी तथा आयोजनाको दीर्घकालीन सञ्चालनका लागि आवश्यक रणनीतिबारे खुल्ला बहस समेत सम्पन्न भएको छ। कार्यक्रमको समापन गाउँपालिका ज्येष्ठ वडा अध्यक्ष तथा त्रिवेणी गाउँपालिका 9 का वडा अध्यक्ष हरिबहादुर खड्काको अध्यक्षतामा सम्पन्न भएको समापन कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारी, डिपिडी कार्यक्रम सुर्खेतका मानबहादुर विक, वडाका जनप्रतिनिधि, सुशाखा कर्मचारी तथा अन्य सरकारवालाहरूको उपस्थित रहेको थियो। गाउँपालिकाभित्रका 10वटै वडाका खानेपानी उपभोक्ता समितिका करिब 100 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारीले खानेपानी तथा सरसफाई सेवा नागरिकको आधारभूत आवश्यकता भएकोले यसको दिगो र प्रभावकारी व्यवस्थापनमा उपभोक्ता समितिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले कार्यशालाबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई व्यवहारमा उतार्दै गुणस्तरीय सेवा प्रवाहमा जोड दिन सहभागीहरूलाई आग्रह गर्नुभयो। त्यसैगरी डिपिडी कार्यक्रम सुर्खेतका मानबहादुर विकले खानेपानी तथा सरसफाई आयोजना दिगोपन सुनिश्चित गर्न उपभोक्ता समिति, स्थानीय सरकार र समुदायबीचको समन्वय तथा सहकार्यलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता क्षमता अभिवृद्धिमूलक कार्यक्रमले स्थानीय स्तरमा ज्ञान, सिप र नेतृत्व विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गर्दै सिकाइलाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो। कार्यक्रमका अध्यक्ष हरिबहादुर खड्काले खानेपानी तथा सरसफाई क्षेत्रको विकासका लागि स्थानीय सरकार, उपभोक्ता समिति र समुदायबीचको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उहाँले कार्यशालाबाट प्राप्त ज्ञान तथा सिपलाई व्यवहारमा लागू गर्न सके खानेपानी आयोजनाको संरक्षण, सञ्चालन र व्यवस्थापन थप प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रमबाट प्राप्त ज्ञान, अनुभव र निष्कर्षलाई आगामी योजना तथा कार्यक्रमहरूमा समावेश गर्दै खानेपानी तथा सरसफाई सेवाको दिगोपन सुनिश्चित गर्न उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि गर्न तथा समुदाय स्तरमा स्वच्छता र सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।